यो चाहिँ रोप्ने दिनै भिजाउनु पर्छ हो सर?
हजुर, भिजाउनु पर्छ त।
रोप्ने दिनै है?
होइन, यो सुक्खा बिरुवा थियो कि यो जरामा माटो देखेको हुँदैन सुक्खा गलेर जाने कि।
यो कुन प्रजातिको हो?
यो माधुरी भन्ने
यहाँ भिडियो लिउँ है सर।
सब्जीहरूको लिने।
यो अब उत्पादन चाहिँ कति बेला हो?
यो वैशाखतिर हुन्छ।
वैशाखतिर है?
हजुर, यो अलिक पछौटे जात हो कि ढिलो हुने जात हो।
ए,
माधुरी भन्नुभयो नि।
माधुरी हो।
माधुरी प्रजातिको। यो यहाँ चाहिँ के के आलु पनि उत्पादन गर्नुहुन्छ कि?
आलु, मटर, काउली, बन्दा, ब्रोकाउली, रायो, यो सबै खालको सब्जी हुन्छ।
एकदम राम्रो ठाउँ रहेछ है।
ठिकै छ, राम्रै छ। दुखी ठाउँ बढी।
स्पेसल्ली यहाँनिर चाहिँ तपाईँहरू सागसब्जी नै बढी उत्पादन।
दुःख छ
यही हो हाम्रो प्रमुख पेसा हो त।
हिउँदा न बर्खा जहिले पनि नि।
हिउँ बर्खा जहिले कहिले बारी खाली हुँदैन।
बर्खामा आलु।
बर्खामा आलु होइन, बर्खामा बर्खे बन्दाहरू।
ए,
यो आलु खनिहालिन्छ जेठतिर।
यो बन्दा नि फरक फरक हुन्छ है?
ए सिजनेबल हुन्छ नि त यो।
ए
अब यो चाहिँ यो काउली छ नि, यो जेठदेखि उता लाग्दै लाग्दैन, हुँदै हुँदैन, जे उत्पादनै हुँदैन यो।
हजुर।
अब फेरि अरू यता यो सिजनमा नहुनेहरू हुन्छ, त्यो सिजन मिलाएर लगाउनु पर्छ। मुलाहरू पनि त्यस्तै हो।
यता चाहिँ आलु रोप्नु भयो है?
यो आलु हो। आलु खासै धेरै लगाइँदैन, आफूलाई खानको लागि मात्रै हो कि।
ए
आलुले अलि लामो समय लिन्छ नि त।
यो मल चाहिँ के को हो यो चाहिँ?
यो कुखुराको सुली हो।
ए।
ब्रोइलरको हो?
होइन, लियर्सको, ब्रोइलर्सको अलिक पाकेको हुँदैन, छिटो निकालिन्छ नि, किरा लाग्छ बढी, अलि राम्रो मल पनि हुँदैन क्या, भुस बढी हुन्छ।
ए, पानीको अभाव चाहिँ छैन रहेछ है सर यहाँ?
खासै त्यस्तो अभाव छैन, अलिअलि पालो गरेरै लाउनुपर्छ, प्रशस्ति चाहिँ होइन, तैपनि दुःख सुख चल्छ।
ए,
यतिखेरसम्म चाहिँ प्रशस्तै छ। अब भरे लाग्दैन गएपछि अझ त्यसै खासै पनि परेन।
यो मल चाहिँ बोराको कसरी पर्छ सर?
500 रुपियाँ बोरा।
ए
यो तल तराईतिरै देखि ल्याएको हो कि, ढुवानीले नै धेरै दिन्छ कि त्यो हुँदैन, बिक्री हुने होइन, अनि तराईमा नै जान्छ।
हजुर,
त्यतातिर नि लगाउँछन् नि शुक्रबारे अलि माथि माथि त होइन।
अलि माथि माथि चाहिँ हो, अलि तल तल चाहिँ त्यति हुँदैन।
अघि निस्केर कति खाइरहेको थियो, मैले थुनेर आएको, उखालेर रोप्दै त आफ्नो।
मेरोमा
र अस्ति एक बेला सोधेको नि त त्यो पनि हिँडेको।
त्यत्तिकै लगाउनु पर्छ कि।
यो बिउ चाहिँ के को राख्नुहुन्छ?
यो नर्सरी त्यो ब्रोकाउली हो।
हजुर। ए
यहाँ पनि बिउ नै थियो, बिउ बिग्रियो कि, अनि यो किनेर ल्याएको यति त आफ्नोले पुग्ने राखेको थियो पहिलेकोले नढाकेर।
हजुर। जस्तो एउटा कोपी तपाईँको बिउ राखेदेखि पछि उत्पादन भएसम्म चाहिँ कति टाइम लाग्छ सर?
बिउ सुरुदेखि बिउलाई लगभग 1.5 महिना लाग्छ यो सिजनमा पुरा बिउ रोप्ने हुनको लागि।
हजुर।
1.5 देखि 2 महिनामा रोप्दा नि हुन्छ। यो 2 महिना पुरा हुन लागेको बिउ हो।
हजुर।
अब पछि फेरि सिजनमा त 1 महिनामा रोपिसक्नुपर्ने हुन्छ, छिटो बढ्छ नि त तातोमा। अहिले चाहिँ चिसोले गर्दा कठाङ्ग्रिन्छ होइन। त्यसो गर्दाखेरि यो 5-6 महिने जात हो, 5-6 महिना लाग्छ यसलाई चाहिँ।
6 महिना।
अर्को हुन्छ 60, 65, 75, 80, 85 दिन नै हुन्छ, तोकिएकै हुन्छ होइन। त्यहाँदेखि हार्भेस्टिङ सुरु हुन्छ, फिक्स नै हुन्छ। यसको पनि फिक्स नै हुन्छ, तर यो चाहिँ बन्दाकोपी जस्तो सबैभन्दा लङ पिरियड लिन्छ यसले। यो यति जात चाहिँ अरू भनेको त्यस्तो लिँदैन। आलु बन्दा यो चाहिँ लगभग एकै खालको जात हो र छिटो निस्किने जातहरू 60 दिनदेखि निस्किन सुरु हुन्छ। 60 दिन चाहिँ फेरि रोपेको 60 दिन है, बिउको हिसाब हुँदैन त्यसमा चाहिँ।
रोपेको 60 दिन। भनेपछि अनि त्यसमा फाइदा छैन र यो रोप्नुभन्दा के फरक छ?
सिजनेबल अघि भने नि मैले, त्यो यो सिजनमा त्यो लाग्दैन।
ए
यो चाहिँ फिक्स सिजनको काउली हो यो बर्खा नै लाग्दैन, फेरि त्यो बर्खाको यो बेला नि लाग्दैन।
हजुर।
अब बर्खामा लाग्ने विभिन्न जातहरू छन् होइन, तर यो सिजनमा लाग्ने चाहिँ यति एउटा जात। यो पनि निकै पछौटे भइसक्यो, यसले बर्सात सहँदै सहँदैन क्या। अब बर्सात वैशाखदेखि नै सुरु भयो वर्ष भने त यो त्यति राम्रो हुँदैन। बर्सात अलि ढिलो जेठतिर भयो भने फेरि अत्यन्तै यो 5 केजीसम्मको हुन्छ नि यो त, एउटै त्यति ठुलो हेभी हुने क्या यो, कसिलो पनि हुन्छ, वेटदार हुन्छ बन्दाकोपी जस्तो।
हेभी है। ए कति लगाउनुहुन्छ तपाईँको वार्षिक यो हुन्छ नि सब्जीहरू कति जति निकाल्नुहुन्छ जस्तो कोपीमा
खासै एक्ज्याक्टली क्यालकुलेसन चाहिँ गरिँदैन होइन।
अन्दाजी?
यो तल्लोको गराको सागदेखि हिँड्नुभयो होला, त्यो साग यता मेरै हो, तल्लो घरदेखि माथिको गरादेखिकै।
हजुर। ए
त्यसो गर्दाखेरि वार्षिक त्यस्तै हो, 3 3.5 लाख 4 लाखसम्म पनि यस्तै हो।
सरदर असिनाहरू केही नआउनु गरेको ठक्क निकाल्न सक्नु भने 5 महिना पर्छ नि। त्यो त हाम्रो त्यति भन्दा क्रस नै हुन्थ्यो नि। पोहोर असिनाले
एभरेजमा चाहिँ 3-4 लाख रुपियाँ चाहिँ हुन्छ।
एभरेजमा
ठुलो क्षति गर्यो नि त।
तपाईँको यो पुरानो बाली हुन्छ नि जस्तो मकै, धानहरू, कोदोहरू रोप्नुभन्दा त धेरै फाइदा छ।
कति गुणा नै, त्यो त दसौँ गुणा भन्दा नि हुन्छ क्या यो अन्न बाली भन्दा चाहिँ। हाम्रो नि मकै नहुने होइन, प्रशस्ति हुन्छ नि, तर सीमित हरियो मकै खान मात्रै लगाइन्छ।
हजुर। ए
अलिकति पातला छ बिरुवा राम्रो छ।
अनि यही हो मकै लगाएको, यही आलुबारीमा यति छ होइन, त्यति नै हो मकै लगाउने। हरियो मकैलाई पर्याप्त हुनु पऱ्यो, त्यति नै हो। नत्र त फाइदा चाहिँ धेरै फाइदा छ अन्न बालीमा। त्यो अब मकै डाक्लादेखि लिएर अन्न खोया होइन, टुप्पा त्यस्तो सबै काममा आउँछ। तर सबै बारीमा लगाएको मकै बाली भन्दा यो आज रोपेको काउलीले दोगुना ज्यादा हुन्छ क्या। त्यसरी अन्न बाली चाहिँ लगाइँदैन।
तर मकै पनि त लगभग 5-6 महिना लाग्छ।
5-6 महिना लाग्छ नि हाम्रोमा चाहिँ अब यति होइन, यो त कहिले साउनतिर मात्रै हुन्छ नि त।
हामी उता 4 महिना भयो, यता यति बेला रोप्नु
ए रोपिसक्यो माघ फागुन थियो होइन, 4 5 6 7 महिना होइन, धेरै हो।
भनेपछि
त्यो कमै छ, राम्रो छ, होइन हो। त्यो हिउरे कमाइको चाहिँ सबैभन्दा रिस्क असिना हो। यो रिस्की कमाइ हुन्छ नि, आस्ते लगाए पनि
जस्तो यो असिना पऱ्यो भने हुन्छ कि
पुग्यो।
अब यो बिउ उब्रेको थियो।
उही त्यो टनेल बाँकी छ, असिनाले हेर्न टनेल खसेर आएछ।
ए त्यो टनलभित्र रोप्नु र बाहिर रोप्नुमा फेरि के फरक छ त्यसमा?
अहिले त खास फरक छैन कि, तर त्यो अहिले त माथि त्यो टनेलको दुला भइसकेको छ।
हजुर।
कोही पछि त्यस्तो आएन, त्यो त त्यस्तो प्लास्टिक पनि छैन गरी।
त्यत्रो 250 GSM को प्लास्टिक हो त्यो, टिनभन्दा ज्यादा मजबुत हुनुपर्ने होइन, सबै छेडिदियो त्यो त।
मलाई जति पाइप उचाल्नु चाहिएको।
त्यसो त यो हाम्रो ठ्याक्कै यो मेरो चाहिँ 2150 हाइटमा छ होइन।
हजुर।
अब यहाँ त टमाटर त असम्भव कुरा हो नि त, तर त्यहाँबाट मैले सबै खाएर यसो आउने जाने कसैले गरेर पनि 2.5-3 क्विन्टल टमाटर बेचेको थिएँ।
टमाटर।
मेरो भिडियोहरू छ त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरणमा भिडियोहरू पनि छ यो यसको।
ए।
त्यो बेला मैले राम्रो उत्पादन त्यति टनेल गरेर अब यो त व्यावसायिक
एकछिन यहाँ आउनु आउनु पाइप त उचाल्नुपर्छ नि, सोधिहाल्छु।
स्प्रिङ्कलले राम्रो भएन क्या है?
हजुर, छेउछेउ भेट्दैन कुनै कुनै ठाउँमा चाहिँ, अनि एउटा एउटा बिचको भेटेको हुँदैन।
ए।
अनि ए भाइले उचाल्दैन नि हो।
आउनु
यहाँ आइज अब
यो पुरै भएको छ नि त, अलिक फैलिएर नै हुने क्या।
ऊ त पल्लो भलमा त, पल्लो भलमा त हो। त्यसलाई त्यो पाइप दिनु, चौताले माथि जाता त बाटामा होइन।
तपाईँहरू आउँछ होइन अस्ति होइन?
गत साल हामी
त्यो पाएर चाहिँ अहिलेकै भलबाट फेरिको भए पो हुन्थ्यो त अनि।